सेकेण्डहेण्ड कारोबारमा चाहिँ यो सरकारको एउटा नीतिगत स्पष्ट नहुँदाखेरि त्यहाँ एउटा समस्या छ। त्यसबाट चाहिँ अब सरकारलाई नै राजस्व गुमिरहेको छ, धेरै नै राजस्व गुमिरहेको छ। सेकेण्डहेण्ड कारोबार त भइ नै रहेको छ बजारमा, होइन, किनबेच त भइरहेछ। तर सेकेण्डहेण्ड कारोबार हुँदाखेरि अब कतिपय अवस्थामा चाहिँ हाम्रो व्यवसायीहरू प्रहरी प्रशासन पुगेका छन्। अब कहिले चोरीका मोबाइल आउँछन्, कहिले भेटाएको मोबाइल आउँछन्, जुन चाहिँ प्रहरी प्रशासन उजुरी परेको मोबाइल, त्यो बेलामा त्यो सेकेण्डहेण्ड कारोबार गर्दाखेरि पनि त्यो समस्या छ। त्यसलाई पनि हामीलाई नीतिगत प्रष्ट पारेर यसलाई एउटा लिगलाइज बनाउने र यसबाट चाहिँ सरकारलाई नै तपाईँको राजस्व उठाउने एउटा माध्यम बनाउने, व्यवसाय ढुक्क भएर व्यवसाय गर्ने वातावरण बनाउने भने उपभोक्ता पनि यसबाट नठगिउन् भन्ने चाहिँ हाम्रो यो पनि उद्देश्य छ। एउटा लक अनलक गर्दा या मोबाइल रिपेयर गर्दाखेरि पनि त्यहाँ पनि हाम्रो थुप्रै यो जुन टेक्निसियन व्यापारी प्राविधिक साथीहरू चाहिँ प्रहरी प्रशासनमा पुग्नु परेको छ। यस्ता घटनाहरू छ। त्यो चाहिँ कस्तो हुन्छ भने कसैले मोबाइल लिएर आयो पसलमा, अनलक गर्नको लागि दियो, अनलक गरिदियौँ, तर त्यो कोही चोरी भएको अथवा चोरी गरेर ल्याएको अथवा कहीँ भेटाएर ल्याएको हुन्छ। त्यो केसमा नि प्रहरी प्रशासन उजुरी परिरहेको छ भने आएर यो अनलक किन गरिदिएको भन्ने हुन्छ। त्यो हामीलाई थाहा हुँदैन नि त, व्यापारीलाई थाहा हुँदैन, त्यो चोरेर लिएर आयो कि उसले भेटाएर लिएर आयो कि उसको आफ्नै हो कि।